यो क्षेत्रमा अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन सफल हुने मैले विश्वास लिएको छु। यसले विभिन्न कठिनाइहरू झेलिरहेको छ। अहिले पनि यसको आफ्नै भवन छैन। हाम्रो श्री प्रसादजी यहाँ हुनुहुन्छ, जसले जग्गा दान गर्नुभयो भवनको निम्ति। जग्गा छ तर भवन बनाउन सकिएको छैन। श्री प्रसादजी जस्ता जग्गादातालाई सम्मान गर्ने, आदर व्यक्त गर्ने मसँग कुनै शब्द छैन। धेरै धेरै म धन्यवाद दिन चाहन्छु, अभिनन्दन गर्न चाहन्छु, तर त्यो जग्गामा घर नबनाइकन भएको छैन। यसको भवन बनाउनै पर्नेछ। मैले भर्खर माडी नगरपालिकाका प्रमुखज्यूसँग पनि कुरा गर्दै थिएँ, तपाईँहरूले पनि भवन बनाउन केही न केही सहयोग गर्नु पर्यो भनेको थिएँ। उत्तरोत्तर प्रगतिको कामना गर्दछु। यसको आगामी दिनको सफलताका निम्ति आवश्यक सहयोग गर्ने वचन दिन चाहन्छु। समग्र माडीको विकासका निम्ति अहिले देखा परेका समस्याहरूको सकारात्मक समाधानका निम्ति तपाईँहरूसँग साथसाथै रहेर सरकारको तर्फबाट गर्ने पर्ने कामको पहल कदमी गर्ने विश्वास दिलाउन चाहन्छु र सिङ्गो देशको सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाएर यो देशलाई स्वाधीन र सुन्दर मात्रै होइन, लोकतान्त्रिक मात्रै होइन, समृद्ध देश बनाउने पहल कदमीलाई पनि गुणात्मक ढङ्गले अगाडि बढाउने दिशातिर हामी पहल कदमी जारी राख्नेछौँ। त्यसको निम्ति सबैको सहयोगको अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। यो भ्रष्टाचारमा प्रत्यक्ष संलग्न हुनेहरू वा भ्रष्टाचारलाई संरक्षण गर्नेहरूले एउटाबाट अर्को रूपमा यो भ्रष्टाचार विरोधी अभियानमा अवरोध उत्पन्न गर्ने र भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने पात्रहरूलाई घेराबन्दी गर्ने वा विभिन्न प्रकारले यो सरकारलाई अप्ठ्यारो मात्रै पार्ने होइन, यसका मूल मूल पात्रहरूलाई हटाउन पाए हुन्थ्यो भनेर कल्पना गरेर त्यस प्रकारका गतिविधिहरू पनि गरिरहेका छन् भन्ने जनताको अनुमान छ। हामी त्यसबाट पछाडि हट्नेवाला छैनौँ। हामी धम्कीबाट डराउने छैनौँ, षड्यन्त्रबाट पछाडि हट्ने छैनौँ र हामी तैँचुप मैचुप हुने हो भने, यथास्थितिवादको निरन्तरता हुने हो भने सधैँ बसिराख भनेर कसैले सम्झौता गर्न भन्छन् भने त्यो सम्झौताको पछाडि लाग्नेवाला छैनौँ। हामी दृढतापूर्वक यो देशमा यति ठुलो राजनीतिक परिवर्तन भयो, यो राजनीतिक परिवर्तनलाई राजनीतिक क्षेत्रको परिवर्तनमा मात्रै सीमित राख्ने होइन, यो राजनीतिक परिवर्तनलाई माध्यम र साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्न चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ र त्यो समृद्धिको प्रतिफल आम जनताले उपभोग गर्न सक्ने नयाँ आर्थिक विकास चाहन्छौँ, नयाँ ढाँचाको आर्थिक विकास चाहन्छौँ। त्यो दिशातिर हामी जानै छ। त्यस कारणले त्यसमा तपाईँहरू सबैको साथ सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। कमसेकम जनताले अहिले भनेको मुख्य कुरा के हो भने यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि पनि संविधान, कानुन र नियमअनुसार हुने कामका लागि पनि घुस खुवाउनु पर्ने, सोर्स फोर्स लाउनु पर्ने वा कर्मचारी वा राजनीतिक नेताहरूलाई दलाली र चाकरी गर्नुपर्ने दिन अन्त्य गर्नु पर्यो, नत्र पनि यो राजनीतिक परिवर्तनको के अर्थ भनेर जनताले भनेका छन्। त्यो सँगसँगै विकास र समृद्धिको अरू प्रक्रियालाई हामीले तीव्र बनाउनु छ। त्यसकारण यो नयाँ परिस्थिति निर्माण गर्नका निम्ति हामी दृढतापूर्वक अगाडि बढ्नेछौँ। तर अहिलेको राजनीतिक प्रणालीको सीमा, सरकारका आफ्नै सीमाहरू पनि तपाईँ जनसमुदायले नबुझ्ने कुरा छैन। तर त्यसो भनेर म फेरि माडीले यस बीचमा यस क्षेत्रका जनतालाई सचेत पार्न, सकारात्मक दृष्टिकोण निर्माण गर्न, जनमुखी दृष्टिकोण निर्माण गर्न, सिङ्गो देशप्रतिको माया विकास गर्न, सद्भाव विकास गर्न, देशभक्तिपूर्ण भावना विकास गर्न र माडीवासी जनतालाई आफ्नो क्षेत्रको विकासको निम्ति सङ्गठित गर्न र जनप्रतिनिधिहरूलाई खबरदारी गर्न, दबाब दिन वा सहयोग पुर्याउन जे जति भूमिका खेलेको छ त्यो निश्चय नै प्रशंसनीय छ।
आगामी दिनमा यो रेडियो सञ्चालन गर्ने निर्णय गरेर यहाँसम्म आइपुगेको हो। यो वास्तवमा सामुदायिक रेडियो मावि प्राविधिक नाम भए पनि यो दिवाकर सामुदायिक रेडियो भए पनि यो दिवाकर रेडियो थियो। र आइरहेर नै बस्ने ढङ्गले सोच्नै सकिन्न, त्यस प्रकारले सम्झौता गर्नै सकिन्न। हामी भ्रष्टाचार र दण्डहीनता विरोधी अभियानलाई अगाडि बढाउने नै छौँ। यो प्रक्रियाकामा तपाईँहरू सबैको साथ चाहिएको छ। र अन्तमा फेरि का सामु लम्पसार गर्ने काम यो सरकार र यो गृहमन्त्रीबाट हुन सक्दैन। त्यतिखेर यो सरकार र यो गृहमन्त्रीको औचित्य पनि रहँदैन। त्यसकारणले कुनै सन्दर्भमा दायाँ बायाँ भएको देखिन सक्छ र मूल मिसन र ध्येयमा हामी अविचलित भएर अगाडि बढ्नेछौँ र यो भ्रष्टाचार विरोधी अभियानलाई अझ अगाडि बढाउनेछौँ। अहिले भएका यो घटनाहरूको अतिरिक्त अरू पनि घटनाहरू छन्, ती घटनाहरूको बारेमा नि हामी छानबिन गर्नेछौँ र दोषीलाई, अपराधीलाई कानुनको दायरामा ल्याएर दण्डित गर्नेछौँ र भ्रष्टाचारको प्रभावकारी नियन्त्रण, भ्रष्टाचारीहरूमाथि कारवाहीको प्रक्रिया अगाडि अझ बढाउनेछ। यो कुरा पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।